पेम्बा गुरुङ भोटे, समय 3 मिनेट। यसपछि मान्य श्री अञ्जना चौधरी।
सम्माननीय सभामुख महोदय, हामी संविधानको मूल भावना अनुसार नेपालमा वर्गीय विभेद मात्र होइन, जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक विभेद छ। त्यो विभेदलाई अन्त्य गर्नका लागि विभिन्न आयोगहरूबाट सम्बोधन गरिनुपर्छ भन्ने मान्यताका साथ संविधानमा व्यवस्था गरिएको आयोगको ऐन सम्बन्धी महत्त्वपूर्ण छलफलमा उभिएका छौँ। यो छलफल गरिरहँदाखेरि मलाई स्मरण हुन्छ कि संविधान जारी गर्ने बेला हामीले महत्त्वपूर्ण विषयवस्तुमाथि कुरा उठाउँदै गर्दा यी आयोगहरू छायामा परिरहँदाखेरि हामीले गहन रूपमा छलफल गरेको परिणामस्वरूप हामीले यी आयोगहरू प्राप्त गऱ्यौँ। आयोगहरू प्राप्त गर्ने सिलसिलामा धेरै राजनीतिक दल र नेताहरूको महत्त्वपूर्ण भूमिका रहँदा रहँदै पनि हामीले कुरा उठाउँदै आएका थियौँ। यो आयोग संविधानको भावना अनुसार, यो आयोग संविधानले जुन के अरे संविधानविहीन अवस्थामा संविधान नभइरहँदाखेरि संविधानले जुन क्षेत्र, वर्ग, लिङ्गको समस्या समाधान गर्नका लागि संविधान जारी भयो, त्यसको भावनाका आधारमा यो आयोगले आफ्नो काम, कर्तव्य र अधिकार परिभाषित गरिरहँदाखेरि आज गम्भीर प्रश्न उठिरहेको छ कि के अरे आदिवासी जनजातिभित्रको एउटा थारू समुदाय, जसलाई हिजो हामी आदिवासी जनजाति क्लस्टरभित्र 59वटा समुदाय मध्येको एउटा आदिवासी जनजाति हो भनेर भन्थ्यौँ, तर विभिन्न राजनीतिक दलका नेताहरूको इन्ट्रेस्टका बावजुद आज थारूलाई छुट्याउने काम गरिएको छ र थारू समुदायमाथि गम्भीर प्रश्न उठिरहेको छ कि अब नेपालका आदिवासी जनजाति मध्येको एउटा थारू आदिवासी जनजाति रहने कि नरहने। अवसर पाउँदाखेरि आदिवासी जनजाति र थारू दुइटै हो भन्ने, लास्टमा उसको खास पहिचान के हो भन्दाखेरि न यता न उता हुने। मेरो गाउँतिर उखान छ, न के अरे काम नलाग्ने भएपछि न माइत न पहिलो भने जस्तै आज प्रश्न उठिरहेको छ, थारूहरू नेपालका आदिवासी जनजाति हुन् या होइनन्? यसको प्रश्नको जवाब कसले दिने? त्यो विषय उठिरहँदाखेरि पनि यो समितिमा गम्भीर रूपमा छलफल भएको थियो कि आदिवासी जनजातिभित्रको आयोग के अरे थारू के अरे आदिवासी जनजातिभित्रको एउटा अङ्ग हो भने यसले परिभाषित गर्न सक्नुपर्छ। अवसरका पछाडि कुद्ने होइन, आफ्नो लङ टाइमको आफ्नो स्ट्राटेजी, आफ्नो पहिचानलाई कायम राख्नुपर्छ भन्ने मान्यताका बावजुद पनि आज म यो के अरे फोकल मिनिस्ट्री अर्थात् चाहिँ सङ्घीय मामलाका माननीय मन्त्रीज्यूलाई म ध्यान आकर्षित गर्न चाहन्छु कि उहाँले गम्भीर त्रुटि गरेर यहाँ ल्याउनु भएको छ। फुल समितिले एउटा निर्णय पास गरेर ल्याउनु भएको छ, पास गरेको छ भने उहाँको व्यक्तिगत इन्ट्रेस्टले दुई तिनवटा विषयहरू यहाँ थपिएर आएको छ। यो संसदीय व्यवस्थामा संसदीय सर्वोच्चतालाई प्रश्न उठाउने काम गरिएको छ। यो उहाँहरूलाई अधिकार छ कि छैन, यसको प्रश्नको उत्तर मन्त्री स्वयं आएर उत्तर दिनुपर्छ भन्ने भनाइराख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।